लगभग हामी आधा घन्टा 45 मिनटको हिँडाइपछि चाहिँ खड्गदेवी मतलब पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको मन्दिरमा आइपुग्न लागिसकेका छौँ। अब 2 मिनट मात्रै लाग्छ, धेरै लाग्दैन। एकदम राम्रो डाँडामा टपमा होइन, यहाँबाट खरी, गोर्खा, नलाङ, सलाङ, ढोला, मैदी सब देख्छ। अनि त्यही हो, अब यहाँ गएर सर एकचोटि गर्नु पऱ्यो। यसो पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको मन्दिरमा अब यहाँ बन्दै रहेछ ट्याङ्की मन्दिर, यहाँ पुरै रोडहरू बनिरहेको छ मन्दिरमाथि। यो पुरै बनिरहेको छ यो डोजर लगाएर मन्दिरमा ठ्याक्कै आइपुग्यो हामी। पृथ्वीनारायण शाहले चाहिँ घोडाहरू यहीँ राखेको थियो अरे। ठ्याक्क मन्दिरमा आइपुग्नु लागिसक्यो हामी। यहाँ ठ्याक्क मन्दिर छ, भगवान् रक्षा गर्छ के अरे हाम्रो शिवजीको मन्दिर हो। के हो तिमीलाई थाहा छ यो के को मन्दिर हो? यो शिव भगवान्को मन्दिर। यहाँ पृथ्वीनारायण शाहले मन्दिर त्यो के हो त्यो तलको? ए हो, हिमालय ठाउँ हो। त्यही हो। ल यहाँ यस्तो छ, यता पर भित्र गाउँहरू देखिन्छ। मन्दिर चाहिँ यो खतरा हो, पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको मन्दिर बन्दैछ यो होइन। अहिले चाहिँ यो मन्दिर बनाउनु बाँकी भएर होइन, बनाउन्जेलको लागिसम्म चाहिँ मन्दिर जुन यहाँ राखिएको छ, भगवान् मूर्ति चाहिँ यहाँ राखेको छ होइन। अनि पृथ्वीनारायण शाहले चाहिँ जुन घोडा ल्याउनु भयो त्यो घोडालाई चाहिँ उहाँले त्यहाँ राख्नुभएको थियो, त्यो ग्राउन्डमा राखेर 12-15वटा घोडाहरू त्यहाँ राखेर व्रतबन्ध गर्ने मन्दिर चाहिँ यही हो होइन। यस्तै भइरहेछ, मन्दिरहरू पुरै बन्दी क्रममा छ। मन्दिर यही हो, पृथ्वीनारायण शाहले व्रतबन्ध गरेको मन्दिर। यहाँ रुखहरू थियो, रुख चाहिँ अहिले काटिसकेको रहेछ। बन्ने क्रममा छ। सुमन म यार आज घुम्न आएँ यार। अस्ति के नदेख्ने यार, मेसेज गर्दा मेसेज गर्दैन होइन। हामीलाई अस्ति बोला साथी उयो मेरो दाइले अस्ति हामी भेटेको थियो नि एकचोटि, तल जाने भनेको थियो क्या, तल तिम्रो घरमा जहिल्यै भयो कि यसो जाउँ है उसको घरमा भनेको थियो क्या। ओ दाइ अस्ति हामीले भेटेको थियो नि साथी,
अनि हाम्रो गाडी कहाँ छ?
यो उ गर्ला आफूले बाहिर। हामीले त्यो पहिला भेटेको नि त, अनि तपाईँ जाने भन्नुभएको थियो नि, घुम्न आइदियो क्या झ्याउला आएर।
यहाँ उता उता पनि तलबाट आउने मान्छे तलबाट आउने मान्छे।
कहाँबाट?
के भयो? यस्तो गरी त्यस्तो काम गर्छ।
ल यो चाहिँ यस्तो चाहिँ हो, यो कामहरू भइरहेछ, धमाधम कामहरू भइरहेछ। यहाँ चाहिँ यो मन्दिरलाई बनाउने होइन। यहाँ चाहिँ राँगो काट्छ, जुन पूजा हुने बेलामा चाहिँ राँगो काट्ने ठाउँ यहीँ हो होइन। राम्रो छ, बवाल छ मन्दिर, एकदम ठिक छ। यहाँ यस्तो छ, यतापट्टि मूर्ति छ, यहाँ चाहिँ घन्टी, यहाँबाट देखिने दृश्यहरू, पारी खरी, यो चाहिँ हाम्रो उतापट्टि गाउँ, काम भइरहेको छ मन्दिरमा होइन। मन्दिर खड्गदेवी।
फिट ढक्क फिट।
हो। यो चाहिँ अहिले तल थियो पहिला, अहिले माथि सारे हो। यसमा चाहिँ पानी खुवाएको घोडालाई है। यो रुख थियो, काटिसकेको छ।
ए अँ।
ओके, घन्टीहरू, रुख यही नै हो ल। अरू त खासै केही छैन, पुरै मन्दिरहरू बन्दै रहेछ। यो मन्दिर बन्दैछ, मन्दिर पनि खुल्लै रहेछ। त्यही हो, गर्नुहोस् है, खड्गदेवी भगवान् मन्दिर। अहिले कामहरू भइरहेछ पुरै, भगिरहेको जस्तो छ यहाँ। हजुर पुजारी है, अहिले पहिला त अर्कै हुनुहुन्थ्यो नि त।
हजुर, अर्कै थियो, अहिले उनीहरू छैन।
ए उहाँ चाहिँ पुजारी, यहाँ मन्दिरको चाहिँ पुजारी हुनुहुन्छ। ल यही हो, यहाँबाट देख्ने खरी, उता गोर्खा, उता सालबास के पाल्पा, ढोला मैदी सबै देख्छ यहाँबाट।
उहाँले लागेको
अहिले धुवाँ लागेको छ।
आज हिमाल सर्लक्कै देख्थ्यो।
अहिले फेरि फेरि बनाउनु लागेको रहेछ है सबै।
हजुर,
यहाँ चाहिँ के अब पुरै ऊ हो क्या, ढलान गर्ने क्या?
अब यो माथिको त्यो भ्याउनु हो, भ्याइयो, तलको वाल उठाउनु लाग्यो।
ए ठिक छ ल, ए हो ल। टावर छ त्यो एनसिआरको टावर हो के अरे। यहाँबाट सबै यस्तो राम्रो भ्यू देख्छ सबै, यता पारिपट्टि देखिरहेको गोर्खा, यता सिद्धालेक, नलाङ सलाङदेखि लिएर यता मैदी सबै देख्छ। ए मन्दिर सिँढी छ। ए पृथ्वीनारायण शाहले व्रतमा गरेको मन्दिर जुन अहिले चाहिँ बन्दै रहेछ होइन, खासै बन्नै पछि चाहिँ बबालै हुन्छ।